आज म तपाईहरुलाई चाहिँ एआईबाट गीत बनाउने सजिलो तरिका सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुलाई दुईवटा एप्सको आवश्यकता पर्दछ, जुन एउटा च्याटजिपिटी र एउटा एआई गीतको बनाउनको लागि सोनो एप्स चाहिन्छ। ती दुईवटै एप्सहरू हामीले चाहिँ प्ले स्टोरबाट प्राप्त गर्न सकिन्छ। जस्तै म तपाईहरुलाई मोबाइलको स्क्रिनमा गएर देखाउन चाहन्छु। अहिले म मोबाइलको स्क्रिनमा प्रस्थान गर्दछु। मोबाइलको स्क्रिनमा आउनुहोस्, त्यसपछि प्ले स्टोरमा गएर च्याटजिपिटी सर्च गर्नुहोस्। च्याटजिपिटी सर्च गरेर च्याटजिपिटी एप्स आउँछ, जुन एप्स मैले पहिला नै इन्स्टल गरिसकेको छु। सो तपाईहरुले पनि यो एप्सलाई प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुन्छ र ओपन गर्ने। ओपन गरिसकेपछि अब यो ओपन गरिसकेपछि च्याटजिपिटीलाई चाहिँ आफ्नो सुरुमा नयाँ खोल्दै हुनुहुन्छ भने आफ्नो गुगल आइडीबाट खोल्नु पर्दछ, जुन गुगल आइडी त्यहाँ आउँदछ। तपाईहरुलाई म पछि खोल्ने तरिका सिकाउने छु। अहिलेको लागि चाहिँ गीत बनाउने तरिका सिकाउन गइरहेको छु। त्यसको लागि गीतको लागि चाहिँ हामीलाई रिलिक्स आवश्यकता पर्दछ। त्यो रिलिक्स चाहिँ अब च्याटजिपिटीले बनाइदिन्छ, सजिलो छ, अरू त केही गर्नै पर्दैन। च्याटजिपिटीको यहाँ गएर लेख्ने फिल्मी एफआई फिल्मी एसओएनजी सङ लेखिदिनु। अब एआईले गीत लेखेर पठाउँदछ। यति लेखिसकेपछि अब हामीले यसलाई सेन्ड गरिदिने। यहाँ सेन्ड गरिसकेपछि के भनेर आयो भने यहाँ तपाईँका लागि नयाँ नेपाली फिल्मी शैलीको गीत रोमान्टिक फ्यामिली स्टाइल तयार पारेँ। अब यहाँ जस्तै गीतको बोल छ, भेटेको दिन त्यो पानी परिरहेछ अरे। ल हेर्नुहोस् त, एआईले एकैछिन गीत लेखेर पठाइदिइसक्यो हामीलाई। कति सजिलो छ अहिलेको जमाना। नेपाली फिल्मी गीत माया तिम्रो फिल्मै जस्तो। अब यो गीतलाई चाहिँ एकछिन प्रेस गरिरहने। एकछिन प्रेस गरिरहेपछि त्यसलाई सेलेक्ट गर्ने। सेलेक्ट गरेर अब यसलाई कपी गर्ने, आफूलाई आवश्यकता पर्ने मात्रै कपी गर्ने। सट्ट यो गीत कहाँसम्म छ त्यतिसम्म आफूलाई जति चाहिन्छ त्यति मात्रै सेलेक्ट गर्दा पनि हुन्छ। तर मैले चाहिँ तपाईँहरूलाई सिकाउन लागि सबै सेलेक्ट गरेँ र कपी गरेँ। अब यो कपी गरिसकेपछि अब हामीले अघि भर्खर भनेको थिएँ मैले एउटा एप्सको नाम, जुन हो Suno apps. So Suno apps फेरि प्ले स्टोरमा जाने। प्ले स्टोरमा गएर सर्च बारमा गएर सोनो, प्ले स्टोरमा गएर सोनो एप्स सर्च गर्ने। सर्च बारमा गएर SON Suno AI Suno AI search गरिसकेपछि यो एप्स मैले पहिला नै डाउनलोड गरिसकेको थिएँ। सो तपाईँहरूलाई यहाँ डाउनलोड गर्ने तरिका मैले सिकाइसकेँ। अब ओपन गर्ने। ओपन केही बेर लाग्दछ। ओपन भइसकेपछि तपाईँहरूले सोनो एप्सको बिचमा एउटा म्युजिकको आइकन देखिन्छ, जस्तै यहाँ आइसकेको छ। सो आइकनमा टच गर्ने। टच गरिसकेपछि यहाँ रिलिक्स भनेर लेखिएको छ यहाँ एक ठाउँमा बिचमा। सो त्यहाँ चाहिँ अब अघि च्याटजिपिटीमा हामीले कपी गरेको रिलिक्स गीतलाई यहाँ ल्याएर कपी गरिदिने, पेस्ट गरिदिने। पेस्ट गरिसकेपछि अब हामीलाई कस्तो किसिमको चाहिँ नि गीत बनाउने हो भन्नको लागि चाहिँ अब यहाँ कुन कुन आइटमहरू, जस्तै आइटम भन्नाले कुन कुन बाजाहरू कुन कुन धुन राख्ने हो भन्नको लागि चाहिँ सङ डिस्क्रिप्सनमा लेखिदिनु पर्दछ। सो त्यहाँ चाहिँ अब हामीले विभिन्न, जस्तै हाम्रो गाउँघरमा हुने मादल एक नम्बरमा, मादल, दुई नम्बरमा गिटार, 2 नम्बरमा गिटार, 3 नम्बरमा बाँसुरी, 4 नम्बरमा बेन बाजा, 5 नम्बरमा पञ्चे बाजा। यति राखेर चाहिँ नि क्रिएट गरिसकेपछि अब यति लेखिसकेपछि अब हामीले चाहिँ क्रिएट गर्नुपर्छ। सो हामी चाहिँ यहाँ क्रिएटको बटनमा खिचिदिने। ल अब क्रिएटको बटनमा खिचिसकेपछि केही बेर वेट गर्छ। यतिखेर हामीलाई एआईले चाहिँ अब म्युजिक तयार पारेर पठाइसकेको छ हैन। अब तपाईहरुलाई यसलाई चाहिँ अब दुईवटा चाहिँ डाउनलोड गर्न सकिन्छ र दुईवटा चाहिँ यसलाई चाहिँ पिबी ट्याक्स लाग्दछ, पैसा लाग्दछ। सो अहिले हामीले बनेको गीत चाहिँ अब कस्तो बन्यो सुन्नु है त। यी दुईटा, यो अगाडिको 1 र 2 चाहिँ हामीले डाउनलोड गर्न सकिने भयो भने यो तलको यो चाबी देखाएको पिबी V5 देखाएको चाहिँ अब हामीले डाउनलोड गर्न मिल्दैन, तर त्यसको लागि चाहिँ पैसा लाग्छ, डलर लाग्छ। सो अब हामीले चाहिँ पहिलो अगाडिको गीत सुन्छौँ कस्तो भयो है त। ल हेर्नुहोस् त, एआईले नै कस्तो राम्रो गीत बनाएर पठाइदिएको छ है। अब यो गीतलाई डाउनलोड गर्नको लागि चाहिँ यो दुइटै गीत डाउनलोड गर्न मिल्छ। जस्तै यो तल कस्तो भयो खै हेरौँ। यो पनि एकदम राम्रो नै भएको छैन। अब यस्तै गरी तपाईँहरूले पनि सजिलोसँग गीत बनाउन सक्नुहुन्छ होइन। अब तपाईँहरूलाई चाहिँ म डाउनलोड गर्ने तरिका पनि सिकाउन गइरहेको छु। यो गीत डाउनलोड गर्नको लागि चाहिँ यतापट्टि तिनवटा थोप्लो देखाएको छ नि, गीतको यतापट्टि तिन थोप्लो छ। अब यसमा टच गर्ने, यसमा टच गरिसकेपछि यहाँ तल जाने डाउनलोडको अप्सन आउँछ। सो त्यहाँ गएर टच गरिदिने र अपग्रेड
भेटेको दिन त्यो पानी परिरहेछ,
गरिदिने। अपग्रेड गरेपछि डलर माग्दछ, यो अपग्रेड होइन कि डाउनलोड एनिवे गर्ने। यहाँ डाउनलोड एनिवे गरिसकेपछि यो गीत हाम्रो ग्यालरीमा आउँदछ र आफ्नो चाहेको म्युजिक भिडियो बनाएर चाहिँ आफूले युट्युबमा हालेर तत्कालै पैसा कमाउन सकिन्छ र एकदम सजिलो छ।
नयनभित्र कतै कथा बगिरहेछ। नजिकिँदै तिमी हल्का मुस्कानले मेरो मुटु कति किने थामिन सकेन रे।
यसको लागि अझै पनि थप जानकारी लिनको लागि चाहिँ तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्नको लागि चाहिँ मैले तल डेस्कटपमा राखिदिनेछु फोन नम्बर प्लस वाट्सएप नम्बर।
नभनेको कुरा मनले भने झै हेराइमै तिमीले
तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो, राम्रो लागेमा अथवा नराम्रो लागेमा सल्लाह सुझाव प्रतिक्रिया र कमेन्ट गरिदिनु होला।
सबै लेखे झै माया तिम्रो फिल्मै जस्तै हेरिरहँ जस्तो लाग्छ हर पल।
र यदि भिडियो राम्रो लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको साथ र सपोर्टले गर्दा मैले नयाँ भिडियो अझै पनि ल्याउन सकौँ र तपाईँहरूलाई अझै जानकारी दिन पाऊँ।
सबर तिम्रो गीतै भई घुमिरहेछ मेरी धड्कन।
यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
तिमी छौ भने तिमी मात्र, यो मनले अरू के नै माग्छ र।